दुई दिनबाट अलिक घाँस आएपछि मात्रै सफा गर्ने भन्दैछ।
होमदेवान मामालाई मैले यस्तो चाइनाबाट ल्याएको कोदाली चाहिँ मलाई पनि मगाइदिनुहोस् है मामा भनेर।
हिजो सुल्सेको त साँच्चै हिँड्दै पो थियो है।
कि त्यहीँबाट आयो त हौ?
सुल्टिने यस्तो पिठोहरू के केहरू पुरानो हो भने सुल्टिनु पर्छ त।
को नि? अँ रहेछ,
कि त्यहाँ कोदोको पिठो
होइन?
नयाँ डिजाइनको भने मैले पनि नदेखेको रहेछु यहाँ त है।
अँ, यो त मरमसला बिनाको नि।
अँ
यो सादा रहेछ कि के हो? यो के को हो भने चाहिँ यो आलुको हो कि के को हो यो?
सादा।
ल मैले त दुई पिस सेतो सेतो हालेँ
हाम्रो बाउले
अँ हुन्छ हुन्छ।
है।
नानी हाम्रो मासु ए
अर्ग्यानिक सलुङको होइन है, होइन अर्ग्यानिक हो, अर्ग्यानिक हो नि त।
हजुर, सङ्घर अर्ग्यानिक यो चाहिँ सङ्घर्ष
हाम्रो
हाम्रो त फिकलतिरको त के।
यता गाउँको
अलिक हाइब्रिड हुन्छ त्यो त खालि है। हो त रहेछ, सजिलो पो रहेछ त है।
आइडिया त यो छ रहेछ।
4-5 किलोकोहरू छ नि। बै आइडिया खतरा लाएर बनाएको छ नि त्यसले। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णलाई फेरि पनि एकपटक हार्दिक नमन अर्पण गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु हाम्रो YouTube channel Village Life Marigold लाबुङमा। मौसमको कुरा गर्नु पर्दाखेरि बिहान छ, भर्खर भर्खर म चाहिँ घाँस काटेर आएको छु। साथीभाइ एक दुईजना आउनुभएछ र उहाँहरूसँग गफ गर्दा गर्दै झन्डै ढिलो पनि भएछ। अहिले 9 बज्न लागेको छ। अनि अब हातखुट्टा धोएर चाहिँ ठ्याक्कै म किचनमा प्रवेश गर्न लागेको छु। आज चाहिँ बिहानको भिडियो सुरु गर्दैछु। मेरो चाहिँ दिदी भेनाहरू आउँदै हुनुहुन्छ उताबाट, अनि उहाँहरूसँगको केही बेरको भेट हुन्छ होला। त्यही कुराकानी गरेको त्यो सिलसिलावार घटनाक्रमलाई पनि म ल्याउने छु, दिदी भेनालाई पनि चिनाउने छु। अनि आज के के गर्छौँ त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ समयले बताउने कुरा हो। अहिले भने म भिडियो अगाडि बढाउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। यो शुभ बिहानी सँगसँगै भिडियोलाई म स्क्रिनसटमा प्ले गर्छु। तपाईँहरूको आधा घन्टाको समय पनि म माग्छु, अनुमति माग्छु। कृपया आधा घन्टा हामीसँग रहनु होला। भिडियो हेरिसकेर लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। तपाईँहरूको कमेन्टको प्रतीक्षामा हुनेछु। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु है त। हल्का घाम देखा पर्दैछ, सिमसिम पानी पनि छ, अनि आकाश बादलले ढाकेको छ, कतै पनि क्लियर आकाश देखिँदैन। यस्तो प्रकारको मौसम छ आजको बिहानको चाहिँ। यहाँको हावा चल्दैछ थोरै थोरै, तल बाँसको झ्याङहरू हल्लिरहेको छ, धुपीको सल्लाहको टुप्पाहरू माथि हल्लिरहेको छ, एउटा चरा पनि बसिरहेको रहेछ। गोप्रोले जुम गर्न मिल्दैन, त्यस कारणले गर्दा त्यो सबै कुराहरू चाहिँ देखाउन सकिँदैन। म भित्र जाँदैछु, दिपा कुकिङमा लागिसकेको छ। यहाँभित्र जाँदैछु है। आज बिहानभरि पानी आयो नि त, त्यो भएर सबै कुरा लच्याप्प भिजेको जस्तो देखिँदैछ। ए त्यो लाइट बाल्नुपर्छ। यहाँनिर पकाउँदो रहेछ, खै के के पाके त, एउटामा पाकेछ, एउटामा चाहिँ सुँगुरको मासु रहेछ।
यो पाकिसक्यो ब्रोइलर।
यता चाहिँ के छ है, यो चाहिँ ब्रोइलर पाकेको। ल एक थरी मासु चाहिँ पाकिसकेछ। म चाहिँ घाँस काट्दै थिएँ, यो चाहिँ खिच्न पाइनँ। अनि यता चाहिँ अब सुँगुरको मासुको लागि रेडी हुँदैछ।
तेल कम्ती लानुपर्ने हुन्छ नि, कम्ती
यो चाहिँ सुँगुरको मासुलाई
सुँगुरको मासुमा पल्टिने।
अलिअलि अलिक ग्यास बढाइदिउँ कि
हुन्छ, अलिकति बढाइदिनु। अहिले साह्रै ग्यास सानो पो चलाउँछु।
ठिकै छ, एउटा ग्यास भर्नु पर्थ्यो नि
अँ, भरिराख्नुपर्छ। अब तपाईँ ए तर हिटर गरेर त हुँदैन।
छोटीमा।
सुनिदिनु। आहा, हेर्नुहोस् हजुर।
दाल पाकिसकेको,
अब अचार बनाउनु छ, खाना बसाउनु छ, पापड बनाउनु छ।
पापड बनाउनु छ।
ल्या प्राउन पनि ल्याउनु गएको त कस्तो त बिर्सेर आएछ।
दिदीहरू अलिक मासतिर आइसक्नु भएको छ रहेछ। ठिकै छ, आउनु हुँदैछ, बाइक कराउँदैछ, हरान लाग्यो जस्तो लाग्यो।
उता आउँछ कि हाम्रो झार टिपेर बाइक।
यो त हो नि। यो चाहिँ सुँगुरको मासु जस्तो धेरै रहेछ नि,
हजुर,
ठुल्ठुलो पिस भएन।
ठिकै होला।
यो चाहिँ मासु पाक्दैछ यहाँ, दालहरू पाकिसकेको छ। यो यसमा चाहिँ दाल छ, दाल सबै कुक भइसकेको छ।
लाकेश, म मिल्दिनँ, म नमिलेको बहिनीसँग अब।
यहाँ आइपुग्नु भयो दिदी भेना चाहिँ।
झारको चिप्लोले त नि
चिप्लो त्यति त छैन
चिप्लिन्छ नि यहाँ। अस्ति युगल त हजुर ए अस्ति युगल चाहिँ चिप्ल्यो भने।
सजिलो रहेछ भाइ, चिप्लिन्छ होला भनेको चिप्लिएन। कोटिङ गर्नु भएको रहेछ नि त।
यहाँ भाँसिन्छ होला नि त।
ए ल
ए के
बासिँदैन, एउटा ढुङ्गा ल्याएर हाल्दा हुन्छ नि भेनालाई।
अहिले ढुङ्गा हाल्नु
ल
ल ल ल ल ल माइत घर आइपुग्यो है माइत।
लु बस्नु। पानीले है, उता त पानी आएको थिएन क्या हो?
होइन, खासै पानीले भिजाएन भाइ। बिहान पानी अलिअलि सुनसुन थियो हाम्रोतिर।
ए यहाँ बिहान चाहिँ अलिअलि थियो। हजुर
म त पानीले आज बिजोग बनाउने रहेछ भनेको, पानी आउँदै भएन, कस्तो राम्रो भयो नि।
त्यही त, बस्नु भएन।
हुन्छ, रेनकोटहरू नलगाइ आउनु पऱ्यो नि सजिलो।
म त पानीले आज त, तर अहिले ठिक्क मात्रै आउँदैछ पानी नि।
एकछिन एकछिन हौ, फुसुसु फुसुसु।
त्यही त,
इन्जिनियर त कति राम्रो हो, हाम्रो त सेतो भएर खत्तम।
यसलाई बनाउनु पर्छ नि, स्याहारिरहनु पऱ्यो नि यसलाई।
खै अँ केही गर्दा पनि हुँदैन त हाम्रो त। अनि
छोरी अब है आन्टीहरूलाई जिउ गर्नु, उहाँ त यसलाई स्याहार गर्नुपर्छ नि।
हाम्रो धेर स्याहार गरेर
हाम्रो त यस्तै भएर यस्तै हेर्छ।
ए सिङ्ग्रेको पानी धेर भएको त्यो एउटा चाहिँ।
यो यस्तो राम्रो घोचोमै कस्तो राम्रो,
तर हाम्रो त एउटा ऊ त्यस्तै भएको पनि फुल्नु त राम्रो फुलेको छ त, माया मारिसकेको।
अस्ति फुल्दाखेरि चाहिँ दामी फुल्यो कि, फुल्यो राम्रै फुल्यो। अहिले सिकुम र आमालाई भेटिहाल्यो।
कस्तो राम्रो।
र त आज भेट्नु भएछ। यता त सिक्किम त अहिले घरमै छ नि त।
अँ
राम दाजु माथि बाटो भेट्यौँ कि मैले
ए
भाउजू सोधेको अनि घरमै छ, निस्केर जा
आज शनिबार।
घरमै छ भनेको थियो,
ल बहिनी, निस्केर जा भन्नुभयो बिचरा।
हो
अनि ल
बस्नु नि ल आउनुहोस् है।
अनि अब कहिले त भेटिँदैन। अनि
हो त,
फेरि अघि डुलेर आउनु भएको अरे गाउँ एकचोटि, अब फेरि जाने बेला भइगयो अरे,
आज शनिबार चाहिँ अलिक माथि नै जानु पर्दैन होला हौ।
उसको त त्यही हो नि।
पर्छ अरे।
ए अफिसमै जानुहुन्छ अरे?
आज अफिस जाने अरे फेरि।
अब माथि जानुपर्ने भन्दै हुन्थ्यो, एकचोटि डुलेर जानुपर्ने उँभो भन्दै हुन्थ्यो।
ए म त शनिबार त अफिस त काम।
हो यो अलिक मसिनो गाजर चाहिँ रेड किवी हो,
ए
अनि यताको त ग्रिन किवी, ग्रिन किवी त फलेन नि बिहान, बन्दै फलेन।
सब कटिङ ए हो,
रेड किवी चाहिँ फलेको छ, रेड किवी त अब असोजतिर पाकी पनि हाल्छ।
पाकिहाल्छ।
हजुर ग्रिन त यो धेरै फलेको छ रेड किवी।
यो रेट होइन यिनीहरू भाइ, दामी फलेछ त हौ। अनि यो पल्लो पो रेट
रेड चाहिँ अलिक मजाले नै काट्नु। हजुर यो परसम्म छ यिनीहरू भन्नुभयो, यो पहिल्यैदेखि थियो नि भेना, यिनीहरू त पुरानो।
यो चाहिँ सबै कटिङ हो यो त हौ।
हजुर
यो त दामी लिएर चाहिँ यसको बोर्डर रङै यसको पत्तै राम्रो रहेछ नि त।
हजुर ठिकै छ, यिनीहरू चाहिँ अलिक ठुल्ठुलो भयो बाहिर राखिदिएको।
यो होइन पानीमै भिजाउनु पर्ने रहेछ कि।
यो त एकचोटि अस्ति उयो एक हप्ता भिजाएर राखेको मैले।
ए हाम्रो त अस्ति भिजाउने भन्दा पानी त्यहाँ आएकै त छैन, पानी भिजाउने भिजाउने भन्दै थियो।
ए कस्तो बाक्लो पानी आयो सर।
ए
गरिसकेको
अब एक दुई दिनबाट अलिक घाँस आएपछि मात्रै सफा गर्ने भन्दैछ।
होमदेवान मामालाई मैले यस्तो चाइनाबाट ल्याएको कोदाली चाहिँ मलाई पनि मगाइदिनुहोस् है मामा भनेर मेसेज गरेको त मामाले रिप्लाई दिँदैन त हौ।
धेर भएन, ठिकै छ होला त। माथि सिक्किम पनि घरमै थियो।
मामा छोरीको कोठामा भाउजू चाहिँ बिचरा मिलाउनु आँट्नु भएको छ क्या हौ।
ए गलेर बिहानै।
गलेर अहिले आएर ढल्केको अनि सिकम सिकम भन्छु, ढोका घर त छैन, बाहिरबाट खिर्कीमा त लाग्दैन हो, खोलिँदैन।
अँ
अनि भाउजू भाउजू भन्छु, को रहेछ को हो भनेर हजुर भन्दै आउनु
गरेर हिजो त आएको थियो कि आज आउँछ कि आउँदैन फेरि।
आइज ल भनेको थिएँ।
आउँछ होला हौ त्यो।
लु केही पनि ल्याइनँ है मैले त, लु यति नै हो।
भए चाहिँ भन्यो।
कोक त कलर धेरै हुन्छ कि, कलरफुल त खानै हुँदैन। यो चाहिँ कलर हुँदैन, पानी जस्तो हुन्छ र स्प्राइटै ठिक लाग्छ म पनि। यो त मकै चक्लेट होइन, पहिला जस्तो अरिजिनल हुँदैन जस्तो लाग्छ हौ यो।
अँ
यो अलि पहिला जस्तो हुँदैन रहेछ।
सुरुमा चाहिँ कस्तो राम्रो आउँथ्यो यो मकै चक्लेट, ठ्याक्कै मकैको फ्लेभरमा आउँथ्यो।
मकै नै गनाउँछ र त, खान एउटा त्यो दबाई पो हुन्छ मैले दिएको गुलियो पनि तेरो शरीरलाई।
मकै चक्लेट, मकै चक्लेट।
हामी त उहिले डिस्को मिठाईहरू खान्थ्यौँ, छैन अहिले त, कता गयो त्यो।
आँप कसरी केजी रहेछ अहिले फ्लिपकार्टमा?
यो त 140 भन्दा चाहिँ 120मा लिएको।
आँप त भाउ बढिगएछ नि।
मालदा नि यो
को नि त यो के हो, 100 रुपियाँ केजीको पनि थियो, त्यो त काँचो थियो।
त्यति झेको।
के तातै होला।
चलाएर त तातै छ भने त ठिकै छ।
के त्यस्तो यिनीहरूको
त्यो पनि खै पोका र पोकी होला।
सुलसुले पाल्छ है तिमीले।
हिजो सुलसुले त साँच्चै हिँड्दै पो थियो है।
कि त्यहीँबाट आयो त हौ?
सुलसुले यस्तो पिठोहरू के केहरू पुरानो हो भने सुल्टिनु पर्छ त।
को नि?
कि त्यहाँ कोदोको पिठोमा त परेन, कोदोको पिठो पनि पो छ त त्यहाँ।
एलिजाको कोठामा परेछ हिजो रुममा मलाई फोन गरिरहेको थियो।
ए
सुलसुलेले त अनि मार्छ नि त हौ।
ठुलो खालको सुलसुलेले चाहिँ हौ, मसिनो खालको पनि हुन्छ नि कुनै त। अब मैले त जस्तो मासु आउँथ्यो त्यस्तै ल्याएँ।
भन्नुपर्छ नि राम्रो भनेर।
दिपकले फोन गरे भेट्यो?
मासु
हाम्रो दिपक तल ढुङ्गेकोले भेटेन? ए त्यही बाटो लान्छु गाडी चाहिँ नकुदै भन्दै थियो, के गर्यो?
झस्काउनु अप्ठ्यारो।
राम्रो छैन है मासु।
म जानु भने कि तपाईँ जानुहोस् न।
ए ठिकै छ, उसलाई त्यसले असर गर्दैन।
त्यो अर्को पनि फिटेको भए मिठो राम्रो हुन्थ्यो नि।
एकै ठाउँ ए त्यो फिटिरहने बिर्सेछु नि त।
अँ के गर्दैछ त्यही भएर आइपुग्छु म छिटो।
अँ
म त यहाँ मेचन खानु पो आइपुगेछु त।
दिदीलाई त केसँग
म खान्न,
अँ
पानीसँग
म खान्न,
वाइन खानु।
खाउँ न एक दुई पिस।
अनि
खान्न,
वाइन खानु न।
यो मान्छेले मिठो ए वाइन खाँदा भयो त अनि।
खाँदिनँ, बन्दा
हाँ
वाइन
टेस्ट मात्रै गर्नु
अनि
दामी हुन्छ त।
न तपाईँलाई।
मात्ने कुरा मात्रै
यो चाहिँ
तातो पानी त्यसो भए अब।
बिहान हामी 8:30 हिँडेको हौ दिपक झरेपछि।
यति एक घुटी खानु।
बन्दा।
के भयो
ए यो चाहिँ मिठो खालको रहेछ नि त लाल मिर्च। के हो यो?
अन्त हाम्रो त अनि कति 1.5 लाखमा 18,000 काटिदियो।
हो त्यो राख्दै दिँदा त्यो चाहिँ राम्रो रहेछ। अब यो त अनि झेरेर नहुँदो रहेछ त, तेल नखारिएको
यो तेल होइन, तेल त खारी यो अलिक पापर ओस्यो भने पनि त्यस्तै हुन्छ
होइन, अर्कै खालको पापड अरे यो, नयाँ डिजाइनको भने मैले पनि नदेखेको रहेछु यहाँ त है।
हो र। अँ यो त मरमसला बिनाको नि, यो सादा रहेछ कि के हो यो?
अँ सादा
के को हो भनेर चाहिँ यो आलुको हो कि के को हो यो? अर्कै कलर पनि छ है।
र त यहाँ छ नि, के यहाँ लेखेको होला त, बङ्गाली भाषामा छ। यहाँ हालिदिउँ न ल।
हुन्छ हुन्छ हुन्छ, पुग्छ पुग्छ धेरै होइन, भातसँग खानुपर्छ।
अहिले भातसँग खाँदा फेरि कसरी केजी?
यता
अँ
नखानु दिदी, एक पिस खानु।
यता त 600 छ है।
सुँगुर
अँ
फिकलमा पनि घट्यो अरे।
चिकनमा 550, हामीलाई त 500ले नै, गाउँमा चाहिँ 500।
यहाँ त घटाएन त 600।
ए कति राम्रो रहेछ। हाम्रोतिर चाहिँ 600 घटाएन।
ए
ए यो चाहिँ मलाई
चार पोका चाहिँ लियो अस्ति 3-4 जनाको नामबाट लिएँ
ए ल्याउनु भयो भएन? ए ल राखिदियो भेनाले।
यसपालि।
राम्रै रहेछ बुढा चाहिँ।
बुढा राम्रो छ, बढ्ने त मजाले बढिरहेको छ, नबढ्ने चाहिँ फेरि
ए
भेनाले मार्नुलाई
होइन, अब त मर्दैन जस्तो, मर्ने भए मरिहाल्थ्यो नि।
मर्दैन होला हौ, मेरो पनि त त्यहाँ मऱ्यो मरेको अहिलेसम्म।
मैले त्यो प्लास्टिक ठिक उता नबनाएँ नि अहिले त पल्टाएँ क्या, त्यो रोग त्यहाँ छ भनेर।
ए पल्टाउनु भयो?
पहिला चाहिँ मैले अब हुँदैन रे यो त अलिक समय समयमा रहन्छ अरे रोग
त्यो उतै राखिदिनु।
एकै ठाउँ राखिदियो छानेर
भनेर चाहिँ
हुन्छ हुन्छ हुन्छ,
अचार लाउनु ल दिदी, कतिको लाउनुहुन्छ?
भनेको भेनालाई नटेरिकन ल ल ल
यो चाहिँ बोसोहरू खाउँ है ल। लु खाउँ,
लु भाइहरू खाउँ न लु, हामी त
म ल्याउँदैछु।
खाएको खाएकै वहाँनिर
दार्जिलिङ अँ त्यस्तैमा काम गर्छ नि त त्यो चाहिँ। बाबा कि आमापट्टि गएको नानी, तिमी त कस्तो लक्षणको छ। म दुईजना आमा पनि आमापट्टि पनि बाबापट्टि पनि गएको भने नि हौ आमा, दिमाग चाहिँ बाउपट्टि गएको सबै आमापट्टि गएको भन्नु भनेको थिएँ।
हाम्रो बाजेले, हाम्रो बाउले
मासु हालेर खाउँ है।
ल मैले त 2 पिस सेतो सेतो हालेँ
हाम्रो बाउले
अँ हुन्छ हुन्छ।
है, अर्ग्यानिक सलुङको होइन भाइ,
नानी हाम्रो मासु ए
हजुर सङ्घर अर्ग्यानिक यो चाहिँ
अर्ग्यानिक हो, अर्ग्यानिक हो नि त।
हाम्रो
सङ्घर्ष
हाम्रो त फिकलतिरको त के
यता गाउँको
अलिक हाइब्रिड हुन्छ त्यो त खालि है।
मन पर्छ।
खोज्नुपर्छ नि उयो लोकल त।
ए लु बस छोरी,
अहिले त तपाईँको कालो सुँगुर चाहिँ पुरा
आइज
खोजी हुँदैछ, सकि नै हाल्छ है।
काट्नु बित्तिकै गाउँमै तपाईँको पुरा
टेस्टै फरक हुँदो रहेछ नि त हौ कालो सुँगुरको त मासु। म पनि वास्ता लाग्थेन कि।
है।
म पनि जान्दिनँ है।
तर यहाँ त हुन त के दाना खुवाउँदैन, सबै यहाँ के अरे भरासी चारो मिठो हुन्छ ल।
खुवाउँदैन यता त, यता त खालि चारो खोजेरै त्यो भएर मिठो हुन्छ।
बस छोरी, आऊ यहीँ बस्छौँ हामी।
आइज देब्री, आइज देब्री।
अब
दुईजना है, दुईजना फुपू भदैनी एउटै।
दुईजना देब्रे देब्रे हो।
भात छ बाजेको।
यो चाहिँ मेरो खाना। छोरी पनि बस यहाँनिर, त्यो जग चाहिँ उता राख छोरी, उता ल, त्यो जग राख।
यो पाउँछ अब।
नानी मलाई यहाँ अचार हालिदियो हालिदियो। त्यो धेरै धेरै धन्यवाद।
नुन पो कस्तो भयो नि दिदी,
लाग्यो लाग्यो,
यो चाहिँ मेरो खाना। हामी अलिक कम्ती खान्छौँ नि त नुन
ठिकै छ अहिले त।
हो।
ठिक छ।
अघिको कुखुराकोमा चाहिँ मसला थियो नि। के हो
ए हो,
म दुई चार दिन खाना पकाएको अलिक धेरै नुन हालेँ म अचम्मै
यो मान्छेले घाँटी खिराउने गरेर हालेर
ए हो र, नुन त कम्ती नै खानु भन्छ।
के भयो त्यस्तो सधैँ त म त्यस्तो गर्थिनँ।
कोही बेला बेसार तितो बनाउँछ।
अँ
चेसुङमा त अघि आयो तुम्बा होइन त्यस्तो
उही दाल लाएर खाऊ छोरी, यो लैजाऊ। यो के अरे हौ चेचीसँग?
चेसुङमा त अघि आयो, तुम्बा त देखिनँ।
त्यसोमा त दोकानबाट आउँदै थियो अघि।
तुम्बा बोजूसँग जाँदै थियो
ए एक्लै आयो त त्यो त।
र त बोजू चाहिँ देखिनँ।
कहाँबाट आएको त भने त्यो पैसा हालेर भन्यो त्यो। अनि केमा पैसा हाल्छ भने फोनमा भन्दै थियो।
ए यस्तो आमाले पठायो होला मम्मीले,
अँ ल
उसको मम्मीलाई पनि जमाइदिइहाल्नुपर्छ।
यो यसको कि मेरो पानी?
तपाईँको
दिदी के
कोर्सको पानी त खाइयो है।
हजुर, तपाईँहरूकै हो। तपाईँको यहीँ छ पानी
हुन्छ, मेरो कप छ त ऊ। अँ त्यो मेरो कप त्यो राखिदिने।
भाँचिरहेको छ, ल्याउन आइपुग्छ। दिदीहरू चाहिँ खाना खानु हुँदैछ है साथीहरू, चारजना। अचार पो पिरो भयो कि हाम्रो त खोर्सानी त सब पाटे लागेर पोहोरको एउटै पो रोपिन्न त।
योपालि त रोपिन भयो मैले डल्ले खोर्सानी।
मैले अलिकति रोपेको छु, 100 झ्याङ जति हुँदैन।
रोग लाग्यो।
काँक्रा बेच्नु हुँदैछ
अँ काँक्रा पनि लाग्यो, केही हाल्दिनँ त। के केमा मिस्टेक हुन्छ मान्छेले अलिक कम्ती निकाल्छ है।
र त हो,
मिठो भएछ,
मिठो छ, आफै पकाएको मिठै भन्नु पर्यो नि।
मिठो त भइहाल्यो नि है।
टमाटर झिकिदिनुहोस् ल भनेको त
साइडमा राखिदियो छोडेको त हो र,
सबै डढेछ, त्यही मात्रै बाँकी थियो। तपाईँलाई त केही अहिले नि अब अनि झिकिदिनु नि, दिदीलाई भाँडा होस् भन्नु पर्थ्यो, म धुन्छु अहिले।
ढिलो गयो होला नि त। ए अहिले जाँदा त अघि म त अब त्यो अब पिस्छ होला भनेर। मिठो भएछ सब्जी। यहाँ पनि छ ए तरकारी दुइटा, तर ग्रेभी धेरै रहेछ यहाँ चाहिँ हेर है।
तेल त कम्ती हालेको कि बोसो पग्लेको।
खै त बोसो पग्लेछ।
चामल दिनुपर्छ।
त्यही छ जस्तो लाग्यो कि, तर यस्तो यो खोप्रो चाहिँ त्यस्तै यस्तो चाहिँ
ए अँ त्यो सिनै त्यसको त्यही हो। यो माथि ह्याङ्गिङ चाहिँ त्यति राम्रो छैन मेरो, जस्तो भए त्यस्तै राखिदिएको छु। हो नि हौ।
राति पो म त बाहिर निस्केको त भुक भुक गर्छ हो, त्यसले दिँदै रहेछ डन्डाले, त्यसले माछा तोड्दै
बिरालो
बिरालोले माछा तान्नु खोज्दो रहेछ नि त,
थियो।
ए
राति लाइटमा माथि माथि आउँदाखेरि चाहिँ तान्दो रहेछ कि।
ठुल्ठुलो छ नि माछा त नि। ए 100 किलोमा 18 किलोसम्म काटिन्छ
हजुर।
पन्जा
ए
त्यस्तो लामो चिया त।
चाहिँ म चाहिँ काट्छ कि काट्ने चाहिँ झन् म त झन् धेर हात काट्छु।
त्यसो गरेँ नि घाटा लाग्यो नि त्यो त, अब एजेन्टको हुँदैन, किसानकै गयो नि।
हजुर।
18 किलो काटिनु भनेको त यहाँ हो।
यो फ्याक्ट्रीले चाहिँ यो
किसानको पनि के भन्नु, बिचरा घोडावालको जाँदो रहेछ नि यो।
अहिले चाहिँ अलिकति मौसम खुल्यो है। यहाँनिर चाहिँ हामी दिदी र म यहाँनिर गफ गर्दै थियौँ कि, त यहाँबाट चाहिँ चरा उडेर गयो भरे यहाँ चाहिँ चराको गुँड रहेछ क्या साथीहरू, ओथ्रा बसिरहेको रहेछ कि यहाँ हेर्नुहोस् है। यसमा रहेछ, म यताभित्र लान्छु है, देखिँदैन क्या हो। ओ कता हो चराको गुँड रहेछ क्या यहाँ, अन्डा छ होला सायद, अन्डा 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 रहेछ यहाँ, चराको गुँड रहेछ क्या। आज मात्रै थाहा पाइँदैछ। घर वरिपरि चराचुरुङ्गी भएको साह्रो मन पर्थ्यो कि, ठ्याक्कै यहाँ रहेछ चराको गुँड चाहिँ।
40,000 30,000।
फेरि
अहिले फेरि अहिले अलैँची छैन हो।
अँ
दामी मकै फलाएछ त हौ हाइब्रिड।
हाइब्रिड अलिकति त्यति हो।
यो अलिक छिटो रोप्नु पर्ने यो पोली खानु त जति भइगयो नि किलो पुगेको नि।
अँ यति भए त पुगिगयो नि।
यो चाहिँ खाइहाल्नु कुहिजान्छ कि टुप्पोबाट, टुप्पोमा टुप्पैसँग फल्छ कि टुप्पोबाट पानी पस्छ अनि कुहिजान्छ नि त।
त्यही त नि। अँ
हाम्रो त खोइ हौ
हेर्नु त अब्बै फलाइ पनि राम्रो छ त भेना। फलाइ कस्तो खतरा छ नि यहाँ,
दामी रहेछ,
हाम्रो 2-3 साल त्यस्तै थियो नि बाबा घरमा माथिका।
दामी। अँ
फलाइ राम्रो छ नि। हेर्नु न थुङ्गा लागेको ठ्याप ठ्याप छ नि अलैँची त।
दामी रहेछ नि हौ अलैँची त। अनि
अलैँची फलाइ चाहिँ यस्तो छ नि यहाँनिर।
बाबाले यसपालि त दामी पैसा लिने रहेछ है।
अँ हेर्नु त यहीँ फलाइ, फेरि गाछ यस्तो हेल्दी छ हेर्नु न, लाइनमा रोप्नु भएको छ क्या उहाँले।
अँ त्यही त हेल्दी। कति वर्ष पुग्नुभयो
बडा त अब 80 पाक्नु भएको होला।
अनि भत्ता खानु हुँदैछ
हजुर खानु हुँदैछ नि। तुम्बाले चिन्नुहुन्छ? तुम्बाले
तपाईँले किन नचिन्नु हामीलाई? हामी यहाँ ठाउँमा जन्मेर हुर्केको होइन। यो चिसो खानुहोस् ल। ल तुम्बालाई ल खै जिउ गरौँ ल।
तुम्बालाई
हुन्छ हुन्छ हुन्छ।
राख्नुहोस् है बडा।
तुम्बालाई आफ्नो कुरो बोला बोल्नु आउँदैन।
तुम्बाले सफा बनाइसक्नु भएछ, दसैँ बोलाउनु
आफ्नो कुरो त आउँदैन।
तुम्बालाई त पुरा आउँदैन आफ्नो कुरो।
भएछ। तुम्बा आउँछ नि लिम्बू कुरा त नि, लिम्बू कुरा आउँछ नि तपाईँलाई त।
आउँछ अलिअलि।
ए हुन्छ, हामी तल्लो घर पुगेर आएको छु। तुम्बा राख्नुहोस् है,
ल ल
बजार जानुभएको छ तुम्बा त।
यसमा चाहिँ धेरै पैसा कमाएन है एग्रोभेटले चाहिँ। तपाईँको जाति भइहाल्छ भन्दै दबाई किनेर हनायो हनायो उपाय छैन।
ए हो हजुर, के जाति हुन्थ्यो है?
ए जाति
हो र। आमा के ल्याऊ यो मकै त, सबै किराले पो खाएछ तिनीहरूको मकै त।
यी पाटापाटीहरू
यता बाख्रा, यो हाइब्रिड सुँगुर हो नि, यो टेकबहादुर फार्मबाट ल्याएको त। भुनी सुँगुरहरू,
भुनी भुनीहरू पो
भुनीहरू हो यिनीहरू पालेको भुनी सुँगुर। ऊ यहाँ ब्रोइलर कुखुरा यता निकै छ ब्रोइलर कुखुरा।
रहेछ कुखुरा थुप्रो रहेछ। यति एक ठाउँमा थियो कुखुरा चाहिँ
अँ यहाँ मात्रै हो त, यहाँ निकै छ नि त कुखुरा। यहाँ 4 किलो 5 किलोकोहरू छ अनि ठुल्ठुलो छ नि कुखुरा। कताबाट झिक्छ? ए कताबाट झिक्छ यसले?
यस्तो रहेछ यो
ए अँ रहेछ। ए हो त रहेछ, सजिलो पो रहेछ त है।
आइडिया त युवल छ रहेछ,
4-5 किलोकोहरू छ नि। बै आइडिया खतरा लाएर बनाएको छ नि त्यसले।
युवलकै होला नि
यो त अनि छैन 6 किलो छ नि हौ होइन भाइ?
छ नि 4-5 किलो 6 किलोकोहरू छ यो।
त्यो हेरौँ त, त्यो भाले ल उडेर आयो भने त मर्छ, उडेर आयो भने मर्छ नि।
आमामा ल सजिलो रहेछ है तर नि सिस्टम चाहिँ।
अँ नि
अँ यहाँ चाहिँ बरु यहाँ पनि रहेछ रहन त काँक्रा फलेको रहेछ, निकै पो रहेछ त्यहाँ पनि
हामी त नजरै
छ त। अनि काँक्रा
4-5वटा फलेको रहेछ छ नि।
चोर्नु पर्थ्यो नि त अनि।
अँ ऊ थुप्रो फलेको छ, म त अहिले पो देख्दैछु।
हाम्रो चप्पल झुन्डाइदिनु पर्यो। अस्ति केटीहरूले चोरेछ क्या हौ, त्यहाँदेखि पो थाहा लाग्यो क्या।
ए हो, यो पुरा मकैलाई त किरा लागेछ,
च्यापल रहेछ कि कहिले।
किरा लागेछ। तर यता चाहिँ
के गर्नु यिनीहरूले, के गर्छ बेच्छ?
पुरा पाकेछ है खोर्सानी त। आम्मामा रातै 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 देखिरहेछ। घाँसको भारी त अन्त के हो यो, घाँसै घाँस छ त यहाँ त। यता यता पनि घाँसै घाँस। ए तुम्मा आइपुग्नु भएछ त नि, तुम्मा आइपुग्नु भयो।
बिहान बजार गएको अहिले ए अघि आएको नि त्यो त। अन्त म त चौधा ए
यो आउँदा योसँगै आएको हामी।
तुम्मा हुनुहुन्थेन नि त अघि।
हुन्छ हुन्छ।
के गर्नु
पाहुना र हाम्रो पनि भोलि पाहुना आउँछ।
कोहरू आउने?
झापा तल माइला मामा भाइ।
ए
त्यो अहिले ल्याएको फुलले।
नि आमा म ल्याउने।
बस्नै
यो चाहिँ विदेशको चक्लेट अरे बडीले दिनुभएको।
विदेशको चक्लेट हाम्रो कुम्माले दिनुभयो हामीलाई। अब हामी चाहिँ खाँदैछौँ है, हामी चाहिँ जाडो चाहिँ खाँदैनौँ कि यो विदेशको मिठाई चाहिँ साह्रै साथी।
रक्सी मात्रै खान्छु त अघि तुम्बाले पारेको एक मान्छे उँभो लगेर गयो भात
ए कल हाम्रो नातिनी
मिलाले भन्छ
मसला मसला आयो ल।
यो मेथी मात्रै हो, मेथी मात्रै कि त्यो
अहिले चेसङमालाई पठाइदिन्छु।
20को त केही पनि आउँदैन हौ नानी हो।
मैले अलिक कालो जिरा थप्नुलाई त।
अहिले 20 रुपियाँको केही आउँदैन, केही नकिन्नु।
केही आउँदैन। हाम्रो अदुवा चाहिँ त्यति एक ड्याङ हो है,
किन यति रहेछ, हाम्रो त यस्तो आदि होला।
पूजालाई चाहिने भनेर।
नजिक
निलो आलुको बिउ उता अलिकति ऊ
अहिले भरे फल्दैन, कसै यतिखेर फल्छ।
अलिक मरोस् न भोट,
पाखाको गाउँको
पुरा फलेको छ नि वर्ष।
यो बेलुका पनि भोलि।
ए हो र, लु अब गएको ल,
ए ल हुन्छ हुन्छ,
अब गएको हामी त फुर्सद भयो भने यसरी आइ पनि हाल्छौँ हो, मगाउनुपर्छ ल।
आउँदै गर्नुपर्छ नि ठ्याक ठ्याक। अब पछि उता आएछौँ भने फोन गर्छौँ नि हामी।
ल तिमीहरू आफ्नो ल ल ल
हुन्छ हुन्छ,
बहिनी बस्ला।
ए हुन्छ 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 हुन्छ, ए हस् हस् भेना।
आज फोन गर्छु।
ल साथीहरू, आज चाहिँ दिदी भेनाहरू आउनुभएको थियो र यसो रमाइलो भयो। धेरै समय पछाडिको भेटघाट, हत्तपत्त आउनु भ्याउनुहुन्न उहाँहरूको काम व्यस्तताले गर्दाखेरि। अनि अहिले भर्खर भर्खर छुट्नुभयो, सायद 1 घन्टा 1.5 घन्टा पुग्नु पनि हुन्छ होला, बाटो राम्रो छ। त्यो भएर उहाँहरू गइसके पछाडि अब हामीले पनि बिदा माग्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरू पनि यसरी नै आफ्नो चेलीबेटी घरमा आउनु हुँदाखेरि खुसी हुनुहुन्छ होला होइन। चेलीबेटी भनेको यस्तो चाहिँ भनौँ न, त्यो मान्छेको जगतमा छोरीहरू भनेको चाहिँ यस्तो चिज हो जसले आफू जन्मेको आँगनबाट केही पनि लगेर जाँदैन होइन। हामी दाजुभाइ मात्रै हो, जुन ठाउँमा जन्म्यौँ त्यही ठाउँमा हामी चाहिँ मर्छौँ पनि, अनि त्यही ठाउँको एक दुई टुक्रा जमिनको लागि हामी लडाइँ पनि गर्छौँ। तर छोरीचेलीहरू भनेको चाहिँ यहाँबाट केही नलैकन आफ्नो कर्मथलो खोज्दै खोज्दै आफ्नो चाहिँ जीवनसाथीसँग कुनै अर्कै ठाउँमा एउटा आँगनमा जन्मेर एउटा कोखमा हुर्केर अर्कैको काखमा चाहिँ मृत्युवरण गर्ने जातलाई चाहिँ छोरीचेली भनिन्छ। र उहाँहरूको आगमनले घर अलिकति आज शुद्ध्याइ भयो, मजा आयो, घर कति मजाको सुख शान्ति समृद्धि छायो जस्तो मलाई लाग्छ। यसरी नै चेलीबेटीहरू घरमा आइदिनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ घर शुद्ध भएर जान्छ, घरमा लक्ष्मीको बास हुन्छ। त्यसैले आज उहाँहरू आइदिनु भएकोमा हामी धेरै धेरै आभारी छौँ, धेरै धेरै धन्यवाद। एकपल्ट फेरि पनि दिदीबहिनीलाई हाम्रो अन्तरात्माबाट धन्यवाद दिन चाहन्छौँ। आइदिइराख्नु होला। हामी चेली माइती बिचको सम्बन्ध, सालो भेना बिचको सम्बन्ध, ज्वाइँ जेठी बिचको सम्बन्ध सुमधुर बन्नुपर्छ, राम्रो हुनुपर्छ। त्यसैले दिनु खानु आफ्नै ठाउँमा छ, तर भेट गर्नु, रमाइलो कुराकानी गर्नु छुट्टै प्रकारको मजा आउँछ यसमा। यसरी नै तपाईँहरूले पनि आफ्नो माया, मोह, प्रेम, स्नेह, सद्भावहरू यसरी नै साट्नुहुन्छ होला, साटकाट गर्नुहुन्छ होला आफ्नो परिवारको सदस्यहरूसँग। हामी पनि यसै गर्छौँ। आज यही मौका मिल्यो, छुट्टीको दिन पनि पारेर दिदीहरू आउनुभयो, हामीले पनि मनज्ञ समय दिने मौका पायौँ। यही समयको चाहिँ केही दृश्यहरू हामीले कैद गरेर तपाईँहरूलाई प्रस्तुत पनि गऱ्यौँ। आजको भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, हर बखत, हर क्षण, हर पल खुसी रहनुहोला। दुःख मैले भनिहालेँ नि क्षणिक हुन्छ, सुख नै जीवनमा स्थायी हुन्छ। सुखको प्रतीक्षामा बस्नुहोला भन्दै तपाईँहरूको आगामी दिनहरूमा पनि कुनै पनि प्रकारको विघ्न बाधा आए प्रकृतिले ढाल बनेर उभिदियोस्, हाम्रो तर्फबाट यही शुभेच्छा। परिवारमा सुख शान्ति समृद्धि छाइरहोस् भन्न चाहन्छु। अर्को भ्लगमा फेरि पनि यस्तै यस्तै कन्टेन्ट लिएर आउने बाचाको साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।